नमस्कार दर्शकवृन्द, गोर्खा टुडे 24x7मा म सागर भट्टराई तपाईँलाई स्वागत गर्दछु। म वर्तमान उपस्थित छु तिनसुकिया जिल्ला मारेटा समष्टिको बमगढा सिङ्ग्री बस्तीमा, जहाँ 2 दिनको कार्यसूचीमा अखिल असम मगर सङ्घद्वारा प्रतिष्ठा दिवस साथै दोस्रो मगर महोत्सव आयोजन भइरहेछ। र मेरोसँग अहिले उपस्थित हुनुहुन्छ अखिल असम मगर संस्थाका केन्द्रीय सभापतिज्यू। उहाँसँग सोझै यस विषयमा जान्न चाहन्छु। गोर्खा टुडे 24x7मा तपाईँलाई स्वागत गर्दछु।
धन्यवाद।
र आज यहाँ तपाईँहरूको जुन प्रतिष्ठा दिवस लगायत दोस्रो मगर महोत्सव आयोजन हुँदैछ, त्यो सन्दर्भमा के?
हजुर हजुर, हामी अखिल असम मगर सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भेगमा बमगढा तिनसुकिया जिल्ला अन्तर्गत बमगढा नामको जग्गामा अखिल असम मगर सङ्घको 11तम प्रतिष्ठा दिवससँग सङ्गति राख्दै द्वितीय वार्षिक मगर उत्सव जुन चाहिँ सभा यहाँ आयोजन भएको छ।
र विशेष आकर्षण छ। यति मैले हाम्रो बिच प्रतियोगिताहरूको दाताहरू इच्छुक भए पनि आउँदैछ भने आफ्नो आफ्नो नाम दर्ता गराउनको लागि विनम्र अनुरोध गर्दछ।
हिजो हामीहरूको अखिल असम मगर सङ्घको झन्डा उत्तोलन भयो, त्यसपछि नै शहीद तर्पण र यसरी नै अखिल असम मगर सङ्घले वर्तमान बौद्धिक दिशामा भाइ बहिनीहरूलाई उत्थानको निम्ति जुन चाहिँ प्रचेष्टा गरिरहेको छ, त्यस क्षेत्रमा हामीले विभिन्न प्रतियोगिता जस्तै क्विज, तर्क, तपाईँको चित्राङ्कन प्रतियोगिता, यी प्रतियोगिताहरू हामीले राखेका थियौँ।
र केही छिनपछि नै सम्प्रान्त आजको मुख्य आकर्षण मुकली सुरु हुनेछ। र समयको मध्यनजर गर्दै साना भाइ बहिनीहरूलाई आफ्नो आफ्नो नाम दर्ता गर्नुको लागि विनम्र अनुरोध गर्दछु।
विभिन्न छात्र छात्राहरूलाई यसमा धेरै मात्रामा अनुसरण गरेको थिए र उहाँहरूको भविष्य उज्जवल कामना गर्दै आज फेरि द्वितीय दिन आज छ हामीहरूको कार्यसूचीको मुख्य मुकली जुन चाहिँ सभा हो। यस मुकली सभामा हामीले विभिन्न जात जातका पदाधिकारी, हाम्रा गोर्खा सम्मेलन आक्सु र यहाँका स्थानीय समाजसेवक, विधायक आदि गरेर धेरै जस्तो व्यक्तिहरूलाई हामीले यहाँ निम्ताएको छौँ। हामीबिच हालैमा दुई चारजना अतिथिहरू पनि यहाँ उपस्थित भइसकेका छन् र मलाई लाग्छ यस्तो एउटा पछौडे अञ्चलमा पनि अखिल असम मगर सङ्घको प्रतिष्ठा दिवस यहाँ उद्यापन गर्नुमा जुन चाहिँ यहाँको उद्यापन समिति थियो, त्यो समितिले धेरै कष्ट बेहोरेको छ र हामी।
24/7मा र जम्मै कर्मकर्तालाई र सर्वप्रथम अखिल असम मगर सङ्घ केन्द्रीय समितिको म मूल सचिवको तर्फदेखि जम्मै अतिथिवर्गलाई हार्दिक अभिनन्दन र स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले 2015 सनको जुन 14 मार्चमा हामीले गठन गरेको अखिल असम मगर सङ्घले विभिन्न जिल्ला शाखामा विभिन्न ठाउँमा हामीले विभिन्न कार्यक्रम गर्दै आउँदा यस तिनसुकियाको जुन भित्र एउटा जग्गा भेगमा बमगढा भन्ने जग्गामा यस अस्ति भर्खरै 3 महिना अगाडि यहाँ शाखा गठन गरेको थियो। यहाँ शाखा गठन गर्ने बित्तिकै यहाँको जम्मै यहाँको कर्मकर्ता, हाम्रो शाखा समिति लगायत विशेष गरी हाम्रो यहाँ भनौँ यहाँको विशेष गरी मगर सङ्घमा जडित हुने परशुराम थापाको नेतृत्वमादेखि लिएर हाम्रो हेमबहादुर थापाको नेतृत्वमा यहाँ भइरहेको छ। हामी उहाँलाई अति नै धन्यवाद दिन चाहन्छौँ। यस्तो 3 महिनाको अवधिमा उहाँले यस्तो ठुलो एउटा प्रोग्राम गर्नु सफल भएको छ र अलिकति यहाँ कतिपय मौसमको गर्दाखेरि हिजोको जुन कार्यक्रममा अलिकति हामीलाई बाधा भयो, तैपनि विभिन्न ठाउँदेखि आज हामी बिहानदेखि देख्छौँ, रातिदेखि आउँछ, यति नै मान्छेहरू आउँदैछ। मगर सङ्घको मात्रै नभएर विभिन्न शाखा समिति, विभिन्न जात जात सङ्गठनको हामीले नेतृत्वहरूलाई यहाँ बोलाएको छ र अहिलेसम्म पनि अतिथिहरू आइराख्नु भएको छ र सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हाम्रो उद्देश्य र लक्ष्य एउटै छ, हामी मगरहरू जति पनि कुना कुनामा बस्ने एक हुनुपर्छ, परिचित एक हुनुपर्छ, एक अर्कालाई जान पहिचान हुनुपर्छ र अति नै खुसी भएको छ। आज यस जग्गामा हामी भविष्यमा आउने थिए कि थिएन र अतीतमा आइ पनि पुगेको थिएन र आज विभिन्न ठाउँको जस्तो कि आसामको लोवर आसामदेखि लिएर अप्पर आसाम, धुबुरीदेखि सदियाको मगरहरू यहाँ गाडीको गाडी आइरहेको हामी अति नै खुसी भएको छौँ। र हामी एउटै मेसेज दिन चाहन्छौँ, अखिल असम मगर सङ्घ एउटा सिंह जाति हो र हाम्रो पनि एउटा लक्ष्य उद्देश्य छ र हाम्रो पनि मगरको आफ्नै भाषा, संस्कार, संस्कृति, वेशभूषा छ र यसमा सङ्गठन हामीले गठन गर्नेमा कुनै पनि जातलाई वा कुनै पनि सङ्गठनलाई हामीले विवाद गर्ने वा कुनै विरोधमा खोलेको छैन र आफ्नो आफ्नो जातिलाई कसरी संरक्षण गर्ने, आफ्नो वेशभूषालाई र आफ्नो कला संस्कारलाई कसरी उत्थान गर्ने, यही हाम्रो उद्देश्य हो। र आज जुन चाहिँ मगर महोत्सव, आज द्वितीय दिन मगर महोत्सव, आज यो हाम्रो द्वितीय मगर महोत्सव हो। यसमा जम्मै अतिथिवर्गलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अब केही क्षणपछि हाम्रो यहाँनिर मुकुली सभा, आमसभा सुरु हुनु गइरहेछ। हामीले विभिन्न सिक्किमदेखि हामीले चिफ गेस्ट हाम्रो राष्ट्रिय मगर महिला सङ्घका अध्यक्ष सावित्री मगरज्यू उहाँ यति मध्ये आइपुग्नु भएको छ र यसरी नै विभिन्न हाम्रो जिडिसीको चेयरम्यानहरू उहाँहरू सबैलाई निम्ताएको छु र आक्सु गोर्खा सम्मेलन, नेपाली साहित्य सभा जति पनि जातीय सङ्गठनहरूलाई पनि हामी निम्ताएको छौँ र उहाँलाई सबैलाई हाम्रो तर्फदेखि आन्तरिक आन्तरिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
यो विषयमा केही जान्न चाहन्छु। सर्वप्रथम तपाईँलाई जुन यो आज यहाँ दोस्रो मगर महोत्सव आयोजन हुँदैछ, यसले मगर समाजलाई अझ कति आगो बढाउँछ भन्ने तपाईँहरू आशा गर्नुहुन्छ?
सर्वप्रथम त म गोर्खा टुडेलाई यो च्यानललाई म मेरो तर्फबाट आन्तरिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यहाँ आएर जो फोकस गरिदिनु भएको छ र साँच्चै नै आज महल हिजोदेखि नै चलिरहेको छ र हिजो सासाना नानीहरूको छात्र छात्राहरूको जस्तो प्रतियोगितामूलकहरू यो कामहरू हामी हिजो भइसकेको छ। र विशेष गरेर तपाईँले भन्ने अनुसार चाहिँ हेर्नुहोस्, यस तिनसुकिया जिल्लाको तिराप जागुन आञ्चलिक समितिको तत्वावधानमा र सम्पूर्ण शाखा समितिको उद्योगमा नरबहादुर थापा मगरको सामान्य क्षेत्रमा यसमा हुनु गइरहेको यो मगरको एक जमघट आज मगरहरूले आफ्नो भाषा, साहित्य, संस्कार, संस्कृति सबै नै एक तरिकाले झगडा गरेर यहाँ बसेको छ। दोस्रो कुरा हामीले छेउमै नै हामीले भनौँ कि हाम्रो मर्दा पर्दा आफ्नो रीतिरिवाजमा कसरी गर्छ, हामी बौद्ध धर्मी हो, त्यो बौद्ध धर्मीको सिस्टममा हामीले कसरी मर्दाखेरि उयो गर्छ, रीतिरिवाज कसरी गर्छ, बिहामा न्वारन गर्दा कसरी गर्छ, माने हाम्रो पितृकुल के रहेछ भन्ने कुरोहरू त्यहाँ प्रदर्शनी रूपमा हामीले राख्ने प्रयास गरेका छौँ। र असल अझ पनि हाम्रो त्यहाँ फ्रिडम फाइटरहरू छन् मगरहरूको, आसाममा पनि विभिन्न फ्रिडम फाइटर छन्। यस क्षेत्रमा पनि हाम्रो टुटु थापा मगर भन्ने फ्रिडम फाइटर हुन्, उहाँ 1942 सनमा उहाँले पनि भाग लिनुभएको थियो र त्यो विभूतिहरूको हामीले संरक्षण गरेर एउटा यहाँ प्रदर्शनीको रूपमा राख्ने प्रयास गरेको छ। म आशा राख्दछु आजको यस कार्यक्रमले जो कि आमसभा हुनु गइरहेको छ, आमसभामा विभिन्न हाम्रो माओ सङ्गठनहरूलाई हामीले निम्ताएका छौँ र यस आमसभाले हाम्रो मगरहरूलाई जति पहिला दर्बिलो थियो त्योभन्दा अझ दर्बिलो मजबुत बनाएर आफ्नो संस्कार संस्कृतिप्रति अटुट रहने बनाउँछ भन्ने मलाई चाहिँ आशा राखेको छु।
र साथै हामी बिच उपस्थित हुनुहुन्छ यहाँ बमगढा निवासी, जसको माने अथक प्रयासले आज यो प्रोग्राम सक्षम हुन जाँदैछ, परशुराम थापाज्यू। उहाँबाट पनि केही यो सन्दर्भमा केही जान्न चाहन्छु।
सर्वप्रथम धन्यवाद छ गोर्खा 24/7लाई। मेरो पहिला त हुनु त म आर्मीमा एक्स आर्मी हो। अरू जब आर्मीदेखि म रिटायर भएँ, मैले पनि सोचेँ जे केही एउटा गर्नुपर्छ आफ्नो जातिको लागि, अरू जातिको प्रति आग बढाएर कुनै हामीहरूको वेशभूषा, लिपि, अरू हाम्रो जुन चाहिँ इतिहासहरू छ, अरू जुन चाहिँ हामीहरूको संस्कृतिहरू छ, भाषाहरू छ, त्यसको लागि हामीहरूको हराएको थियो। आजको डेटमा हरेक कुना कुनादेखि यो प्रोग्राम गर्नुको एउटै उद्देश्य छ, हरेक कुनादेखि हामी मगरहरू एकजुट भएर, एकता भएर मगरहरूले हमेसा हामीहरूको चिना परिचय होस् भनेर म भन्नु चाहन्छु। यही भनेर म 24/7लाई धन्यवाद दिन्छु।
धन्यवाद छ। क्यामेरा पर्सन कृष्णको साथमा म सागर भट्टराई।